आजको भिडियोमा म अन्य विद्यालयबाट ट्रान्सफर भई आएका विद्यार्थीहरूलाई कसरी इमिसमा एक्सेप्ट गर्ने त्यसको बारेमा जानकारी गराउने छु। सबैभन्दा पहिला तपाईले आफ्नो विद्यालयको इमिस लगइन गर्नुपर्ने हुन्छ। विद्यालयको इमिस लगइन गरिसकेपछि तपाईको कम्प्युटरमा यस्तो खालको इन्टरफेस खुल्नेछ। अन्य विद्यालयबाट ट्रान्सफर भई आएको विद्यार्थी एक्सेप्ट गर्नका लागि यो लेफ्ट साइडमा तपाईले धेरैवटा अप्सन छ, यो होमदेखि तल धेरैवटा अप्सन छ, त्यो मध्ये तपाईले स्टुडेन्ट रेकर्डमा क्लिक गर्नुपर्ने हुन्छ। स्टुडेन्ट रेकर्डमा क्लिक गरिसकेपछि यहाँनिर धेरैवटा अप्सन देखियो, त्यो मध्ये तपाईले अन्य विद्यालयबाट आएको विद्यार्थीलाई एक्सेप्ट गर्नका लागि यहाँनिर स्टुडेन्ट एक्सेप्ट भन्ने छ, यहाँनिर क्लिक गर्ने। स्टुडेन्ट एक्सेप्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले इयर सिलेक्ट गर्नुपर्ने हुन्छ। इयर सिलेक्ट गरिसकेपछि यहाँनिर लोडमा क्लिक गर्ने। लोडमा क्लिक गरिसकेपछि तपाईको विद्यालयमा अन्य विद्यालयबाट कतिजना स्टुडेन्ट ट्रान्सफर भएको छ त्यो विद्यार्थी एक्सेप्ट गर्नका लागि चाहिँ यहाँनिर लिस्ट देखा पर्नेछ। त्यही स्टुडेन्टको पल्लो छेउमा तपाईले एक्सेप्ट भन्ने बटन देख्दै हुनुहुन्छ, यो एक्सेप्टमा क्लिक गर्ने। एक्सेप्ट गरिसकेपछि यहाँनिर यस्तो आउनेछ, तपाईले एक्सेप्ट ट्रान्सफर भन्नेमा क्लिक गर्ने, एक्सेप्ट हुन्छ। यहाँ सक्सेसफुल्ली एक्सेप्ट भनेर चाहिँ एक्सेप्ट भइसकेको छ। फेरि अर्को पनि सेम तरिकाले तपाईले यसरी एक्सेप्ट गर्न सक्नुहुनेछ। यहाँनिर तपाईले देख्दै हुनुहुन्छ student transfer request is accepted successfully भनेर यहाँ लेखेको छ। यसरी तपाईले अन्य विद्यालयबाट आएको विद्यार्थीहरूलाई तपाईको आफ्नो विद्यालयको इमिसमा एक्सेप्ट गर्न सक्नुहुनेछ।